हाम्रो दियाईको केन्द्रबिन्दु चाहिँ परमेश्वर नै हुनुपर्दछ। आमेन। परमेश्वर नै हुनुपर्दछ। बाहिरी व्यक्तिहरूको हामी हेर्छौँ भनेदेखि उनीहरूले मोक्ष पाउनको लागि, उनीहरूले मुक्ति पाउनको लागि चाहिँ दिने गर्छन्, दान दिन्छन्, दक्षिणा दिन्छन्, गरिबहरूलाई खुवाउँछन्, पार्टी पौवाहरू निर्माण गर्छन्, स्कुलहरूमा डोनेसन दिन्छन्। किन त भन्दाखेरि आफ्नो जीवनमा शान्ति ल्याउनको लागि, आफ्नो परिवारको मोक्षको लागि, आफ्नो परिवारको मुक्तिको लागि, आफ्नो परिवारमा परमेश्वरले चाहिँ शान्ति दिनुभएको होस् भनेर मानिसहरूले दिने गर्दछन्। तर हामी जो चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामीहरूको दियाई चाहिँ फरक छ। आमेन। मुक्ति पाउनको लागि हामी कसैले दिँदैनौँ, परमेश्वरलाई हामी भेटी चढाउँदैनौँ, हामी गरिबहरूलाई, टुहुरा टुहुरीहरूलाई दिँदैनौँ, हामी कुनै पनि व्यक्तिलाई सहायता गर्दैनौँ मुक्ति पाउनको लागि, शान्ति पाउनको लागि, आनन्द पाउनको लागि। तर हामीहरू चाहिँ मुक्ति पाएको कारणले गर्दा, शान्ति पाएको कारणले गर्दा हामी परमेश्वरलाई दिने गर्छौँ। आमेन। हामी कुनै पनि व्यक्तिहरूलाई दिने गर्छौँ। मुक्ति पाउनको लागि चाहिँ हामीले दिनु पर्दैन। मुक्ति पाउनको लागि चाहिँ तपाईँ र मैले विश्वास मात्र गरे पुग्दछ। मुक्ति पाउनको लागि होइन, मुक्ति पाएको कारणले गर्दा म दिन्छु, आनन्द पाएको कारणले गर्दा म दिन्छु, शान्ति पाएको कारणले गर्दा म दिन्छु। आमेन। अनि आज हामीले दिने जुनसुकै कुरा पनि परमेश्वरलाई ग्रहण योग्य हुनु एकदमै आवश्यकता छ। हामी आफैले आफूले विचार गर्नु पर्दछ कि मैले दिएको कुरा चाहिँ परमेश्वरको दृष्टिमा ग्रहण योग्य छ कि छैन। यदि हामीले दिन्छौँ तर परमेश्वरको दृष्टिमा ग्रहण योग्य छैन भनेदेखि त्यो चाहिँ बालुवामा पानी खन्याएको जस्तै हो। मसँग पैसा छैन, म दिन सक्दिनँ होइन, हामीले आफ्नो समय पनि परमेश्वरलाई दिन सक्छौँ। हो, हामीले पैसा कमाउनु पर्छ, हामीले धन सम्पत्ति कमाउनु पर्छ, तर धन सम्पत्ति कमाउनको साथसाथै हामीले चाहिँ परमेश्वरको सेवा पनि गर्नुपर्छ। त्यो सोच हामीमा हुनु आवश्यकता छ। आमेन।